क्याम्पसमा छुट्टै पुस्तकालय भवन थिएन। छुट्टै पुस्तकालय भवनको आवश्यकता महसुस गरेर उक्त पुस्तकालय भवनका लागि सङ्घीय सरकार सहरी विकास मन्त्रालय मार्फत रु 1 करोड बजेट परेकोमा 66 लाखमा टेन्डर गई, भ्याट सहित 66 लाखमा टेन्डर गई निर्माण भएको पुस्तकालय आज हामीले उद्घाटन गर्न गइरहेका छौँ। त्यसका लागि माननीय सरिता भूषाल खनालज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र क्याम्पस परिवार तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी यो क्याम्पस वास्तवमै बर्दघाट नगरपालिकाको शिक्षा क्षेत्रको एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुँदैछ। यहाँ कुल विद्यार्थी सङ्ख्या 1647 जना विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन् भने हामीसँग प्राध्यापक र कर्मचारी गरेर 45 जना कार्यरत हुनुहुन्छ। यो क्याम्पसमा सञ्चालित कार्यक्रमहरू मास्टर लेभलमा एमबिएस, एमएड, त्यस्तै गरी ब्याचलर लेभलमा बिबिए, बिबिएस, बिएड र बिएका कक्षाहरू सञ्चालनमा रहेका छन् भने हामीले 2 वर्ष अगाडिबाट कक्षा 11 र 12 मा होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स र फाइनेन्स जस्ता विषयहरू अध्यापन गरेर अहिले हामीले यो क्षेत्रमै एउटा शैक्षिक हबको रूपमा दिब्यज्योती बहुमुखी क्याम्पसलाई स्थापित गर्ने पहल हामी पहल कदमका साथ अगाडि बढिरहेका छौँ। हामीलाई लाग्छ यो क्याम्पसमा यति विषय मात्र नपुग्ने हामीले महसुस गरेर अब समयअनुसार र बजारको माग अनुसार हामीले एक महिना अगाडि ब्याचलर अफ होटल म्यानेजमेन्ट र BITM bachelor of information technology management र एमएडमा इङ्ग्लिस जस्ता विषयहरू थपका लागि हामी योजना निर्देशनालय र त्रिभुवन विश्वविद्यालयमा हाम्रा सबै डकुमेन्टहरू हामी समावेश पनि गरेका छौँ। हामीलाई यो क्याम्पस निर्माणका लागि र क्याम्पसलाई अगाडि बढाउनका लागि विभिन्न दात्री निकायहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वविद्यालय अनुदान आयोग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, बर्दघाट नगरपालिका र बर्दघाट नगरपालिका वार्ड नम्बर 2 र सम्पूर्ण चन्दादाता, सम्पूर्ण महानुभावहरू जसले यो बर्दघाट नगरपालिकामा अवस्थित दिब्यज्योती बहुमुखी क्याम्पसलाई साँच्चीकै शिक्षा क्षेत्रमा एउटा कोशी ढुङ्गाको रूपमा यसलाई अगाडि बढाउन पहल गर्नुभएको छ। यहाँ सबैलाई म आजको यो 36औं स्थापना दिवसको अवसरमा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले स्थापना गरेको पुस्तकालयमा अहिले 10,662वटा पुस्तकहरू रहेका छन्। उक्त सुविधा सम्पन्न पुस्तकालयमा विद्यार्थीहरू निर्बाध रूपमा बसेर पढ्न मिल्ने र विद्यार्थीहरूलाई आवश्यक भएका पुस्तकहरू हामीले उपलब्ध गराएका छौँ। मलाई लाग्छ हामीले नयाँ विषय थप गरिरहँदा हामीलाई अब ब्याचलर लेभलमा विद्यार्थीहरू बुटोल, काठमाडौँ, नारायणघाट जान नपर्ने बाध्यतालाई हामीले हटाउन खोजेका छौँ। त्यसका लागि आज हामी माझ स्थानीय सरकारका उपप्रमुख हुनुहुन्छ माननीय सङ्घीय सांसद सरिता भूषाल खनालजी हुनुहुन्छ। म उहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्छु भने ब्याचलर अफ होटल म्यानेजमेन्ट चलाउन हामीलाई लगभग 50 लाख बराबरको ल्याबको आवश्यकता पर्छ। हामीले ल्याब बनाउन सकेनौँ भने हामीले उक्त विषय प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दा यहाँका विद्यार्थीहरूलाई पढ्दै अनि कमाउँदै गरेर भन्ने जुन अहिलेको चाहिँ विदेश पलायन हुने जुन अवस्था छ, त्यो अवस्थालाई हामीले कम गर्नका लागि पनि यहाँहरूले त्यो बजेट सुनिश्चितताका लागि म हार्दिक अनुरोध गर्दै।